नमस्कार, the turning पोइन्टको नयाँ एपिसोडमा तपाईहरूलाई हार्दिक स्वागत छ। गत वर्षको भदौ 23 र 24 गतेपछि मुलुकमा जुन परिस्थिति सिर्जना भयो त्यसका विभिन्न समस्याका बावजुद फागुन 21 गते निर्वाचन भयो र त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 बहुमतसहित सरकार बनाएको छ र अहिले पार्टीका वरिष्ठ नेता समेत रहेका बालेन शाह प्रधानमन्त्रीको जिम्मेवारीमा हुनुहुन्छ। यो सरकारको 4 महिना पुग्दै गर्दा पछिल्लो समय हालसालै सुनसरी, सिराहा, मोरङ लगायतका जिल्ला, तराई मधेसका जिल्लाहरूमा जुन परिस्थिति देखियो, जुन साम्प्रदायिक द्वन्द्व देखियो, त्यसले एक हिसाबले भन्यो भने मुलुकमा विभिन्न सङ्कटको सङ्केत पनि गरेका छन् र एउटा सरकारलाई अवसर पनि मिलेको छ भनौँ। र यो परिस्थितिमा चाहिँ आज हामी खास गरी भदौ 23 र 24को आन्दोलनमा एकजना सक्रिय अभियन्ता र यो परिप्रेक्ष्यमा चाहिँ जेनजी युवा पुस्ताले चाहिँ सुनसरीको घटनालाई कुन दृष्टिकोणबाट हेरिरहेका छन्, कसरी लिइरहेका छन् र पछिल्लो सरकारको गतिविधिलाई के कसरी लिइरहेका छन्, यो विषयमा समग्र छलफल गर्नेछौँ। र मसँग आज छलफलको लागि जेनजी अभियन्ता हुनुहुन्छ मोनिका निरौला। मोनिकाजी, welcome to the Turning Point.
Thank you.
आराम हुनुहुन्छ?
ठिकै छ, हजुरलाई?
एकदम ठिक छु म पनि। यो विभिन्न हाम्रो यो फोन संवाद, धेरै पटकको फोन संवादपछि आज हामी यसरी चाहिँ ससरी उपस्थित भएर चाहिँ संवाद गर्दैछौँ। अब तपाईँहरूले पनि एक हिसाबले भन्यो भने भदौ 23 गते यता नेपालको राष्ट्रिय राजनीतिमा जुन उथलपुथल भयो, देखियो, त्यसको तपाईँहरू पनि एक हिसाबले भन्यो भने साक्षात्कार भनौँ वा तपाईँहरू प्रत्यक्षदर्शी होइन, एक हिसाबले भन्यो भने त त्यो आन्दोलनको एउटा भिक्टिम जस्तै पनि हो तपाईँहरू। यो पछिल्लो सुनसरी, मोरङ, धनुषा, सिराहा लगायतमा जुन एउटा दुई समुदाय बिचको द्वन्द्व देखियो, यो घटनालाई जेनजी पुस्ताले कुन दृष्टिकोणबाट हेरिरहेको छ, यसलाई कसरी लिइरहेको छ, त्यहाँबाट सुरु गरौँ न संवाद।
एउटा चाहिँ यसलाई अब द्विपक्षीय द्वन्द्व भन्न मिल्छ कि मिल्दैन भन्नेमा चाहिँ एउटा प्रश्न छ होइन। किनभने एकातिर अतिवादी समूहहरूले धर्मको नाममा चाहिँ राजनीति गरेर एउटा अल्पसङ्ख्यक समूहलाई चाहिँ जलाउने होइन, त्रास दिने, डर धम्की दिने होइन, उहाँहरूको चाहिँ सम्पत्ति जलाउनेदेखि चाहिँ कुटपिट गर्ने होइन, त्यस्ता खालका घटनाहरू घटाइरहनु भएको छ भने अब सुनसरीको घटनाकै विषयमा कुरा गर्दाखेरि चाहिँ राज्यको तर्फबाट एकदमै लापरवाही पनि देखिन्छ होइन। किनभने उहाँहरूले चाहिँ समयमै कसले गोली चलाएको हो भन्ने कुरा चाहिँ छानबिन गरेर सार्वजनिक रूपमा चाहिँ भन्न सकेको भएदेखि अहिले जुन एउटा प्रकारको मिथ्या फैलाइरहेको छ होइन, त्यो चाहिँ के अरे हिन्दू नरसंहार भयो भन्ने कुरा चाहिँ फैलाइराखिएको छ होइन। यो हिन्दू नरसंहार चाहिँ त्यहाँको मुस्लिम समुदायले गरेको हो भन्ने प्रकारको दोष लगाएर त्यहाँ हिंसा भड्काउने किसिमका चाहिँ कार्यहरू गरिराखिएको छ होइन। हिजो
कसले गर्यो यो, कसरी हेर्नुहुन्छ यसलाई?
अब यो कसले गर्यो भन्ने चाहिँ म यहाँ बसेर भन्न सक्दिनँ, हामी कसैले भन्न सक्दैनौँ होइन। हिजो मैले अनलाइन खबरको चाहिँ ग्राउन्ड जिरोको रिपोर्टिङ पनि पढ्दै थिएँ, त्यसमा पनि कसले गर्यो भनेर भन्न सक्ने अवस्था छैन। त्यसकारणले चाहिँ यो कसले गर्यो भन्ने कुरा चाहिँ राज्यले भन्नुपर्ने जिम्मेवारी चाहिँ राज्यको हो। किनभने यो सत्य तथ्य बाहिर नआउँदासम्म चाहिँ विभिन्न समूहहरूले चाहिँ यसको नाममा राजनीति गरेको देखिन्छ होइन। र विभिन्न अतिवादी समूहहरूसँग चाहिँ राज्यले एक प्रकारको वार्ता गर्ने होइन, वार्ता गरेन भनेदेखि चाहिँ यो हिंसा अझै लम्ब्याउँछौँ भन्ने खालको थ्रेटमा चाहिँ राज्यले वार्ता गर्ने र केही प्रकारको चाहिँ नेगोसिएसन गर्ने खालको वातावरण चाहिँ राज्यले सिर्जना गर्नु एकदमै नराम्रो कुरा हो वास्तवमा होइन। किनभने हाम्रो संविधानले हामीलाई चाहिँ सङ्गठित हुने अधिकार त पक्कै दिएको छ, तर त्यो सङ्गठित हुँदै गर्दाखेरि चाहिँ कुनै पनि धर्म, जात, जाति, सम्प्रदायलाई चाहिँ हिंसा फैलाउने खालको, हिंसा भड्काउने खालको किसिमले चाहिँ सङ्गठन बनाउन पाइँदैन। भनेपछि अतिवादी सङ्गठनहरू जसले हिंसा फैलाइरहेका छन् र त्यो हिंसा चाहिँ हामीसँग वार्ता गरेनौँ, हाम्रो सम्झौता मानेनौँ भने चाहिँ अझै हामी हिंसा फैलाउँछौँ भन्ने समूहहरूसँग चाहिँ वार्ता अथवा सम्झौता गर्नु पर्ने हो या चाहिँ प्रतिबन्ध लगाउनु पर्ने हो, होइन? राज्यको पनि अलिकति नीति चाहिँ अस्पष्ट देखिन्छ, होइन? तर त्यो भन्दै गर्दाखेरि एउटा मुख्य कुरा अहिलेको कन्टेक्स्टमा भनेको चाहिँ हामीले कसरी अझै हिंसा भड्किन नदिन सक्छौँ भन्नेतिर चाहिँ हाम्रो ध्यान केन्द्रित हुनुपर्छ जस्तो लाग्छ। र अब अहिले राज्यले जे गरिरहेको छ त्यो हेर्दाखेरि चाहिँ के छ भने अब गृहमन्त्रीलाई यही आन्दोलनको क्रममा चाहिँ धेरै नजिकबाट देखेको चिनेको कन्टेक्स्टमा, होइन, अब धेरै चिन्छु त भन्दिनँ म, तर मैले जति देखेको चिनेको छु उहाँलाई, उहाँ चाहिँ एउटा पिस बिल्डर हो भन्ने चाहिँ मलाई लाग्दैन, होइन? त्यही भएर अहिलेको कन्टेक्स्टमा चाहिँ कन्फ्लिक्ट र पिस जानेको व्यक्ति, होइन, हरूलाई चाहिँ संलग्न गराएर कसरी हामीले चाहिँ पिस मेन्टेन गर्न सक्छौँ भन्नेतिर चाहिँ राज्यले अलिक बढी केन्द्रित हुनुपर्छ भन्ने लाग्छ। र एउटा पक्षसँग मात्रै वार्ता गरेर संवाद गरेर चाहिँ यो सम्भव छैन।
जस्तो अहिले हिजोदेखि कि अस्तिबाट, हिजो भनौँ न, हिजोबाट केही साम्य भएको छ त्यो द्वन्द्व। हामी प्रार्थना गरौँ कि आगामी दिनमा पनि त्यो नहोस्, होइन? तर सरकारले जति बेला जुन समयमा रोक्न सक्थ्यो, जुन कदम चाल्नु पर्थ्यो, त्यसमा त असफल भएको हो।
एकदम असफल नै भएको हो भन्नुपर्छ, होइन? किनभने एउटा भनेको चाहिँ राज्यले गोली चलाएको हो या होइन, होइन, होइन भन्ने पनि धेरै ठाउँ चाहिँ छैन। किनभने मधेसमा चाहिँ दुईजना जम्मा भयो भने पनि पुलिसले चाहिँ ट्रिगरमै हात राखेर बन्दुक बोकेर हिँड्ने परिस्थिति र सत्य हो भन्ने कुरा हामीले पटक पटक इतिहासमा देखेकै छौँ, होइन? र मधेसमा प्रहरीले गोली चलाउनका लागि धेरै ढिलाइ गर्दैन कि, होइन, ऊ एकदम तत्पर हुन्छ। र यो चाहिँ हामीले अहिलेसम्म पनि प्रदेश प्रहरी चाहिँ ल्याउन सकेका छैनौँ, त्यो एउटा कमजोरीका कारणले पनि हो, होइन? र राज्यको मधेसलाई हेर्ने दृष्टिकोण र राज्यद्वारा मधेसमा गरिने दमन त एकदमै ऐतिहासिक सत्यता हो। र त्यो कन्टेक्स्टमा यदि राज्यले गोली चलाएको हो भनेदेखि राज्यले समयमै जिम्मेवारी लिन पर्थ्यो। त्यसकारण त्यसले गर्दाखेरि अझै थप हिंसा भड्काउने तत्त्वहरूलाई चाहिँ प्रश्रय मिल्ने अवस्था आउँदैन थियो, होइन?
जस्तो म तपाईँलाई सानो रोकेर म जानकारी गराएँ, सुनसरीमा जुन दिन गोली चल्यो, युवकको मृत्यु भयो, त्यसै दिन त्यहाँका सिडिओसँग मैले फोन संवाद गरेको थिएँ र मैले उहाँलाई सोधेको थिएँ, गोली चाहिँ प्रहरीले नै चलाएको हो त भन्दाखेरि उहाँले हामीले अनुमति दिएको छैनौँ, होइन, हामीले हवाई फायर चाहिँ गरेको हो, तर बुलेटै त हामीले हानेको त होइन भनेर भन्नुभयो। अनि उहाँले के आशंका गर्नुभयो भन्दाखेरि घुसपेट भयो कि बत्ती गएको थियो भनेर भन्नुभयो। अनि विभिन्न घटनाको त्यो समयलाई एउटा जुन बिचमा एउटा समय हुन्छ त्यसलाई चाहिँ जोड्दै जाँदाखेरि ठ्याक्कै फेरि त्यो घर गोली चल्दै गर्दा बत्ती गएको छ त्यो ठाउँमा, नत्र अरू अरू टाइममा पनि जान्थ्यो, तर त्यसरी ठ्याक्कै त्यही पर्टिकुलर त्यही टाइममा गएको देखिँदैन। यसमा चाहिँ घुसपेट भएको जुन उहाँ सरकारी पक्षको एक हिसाबले सिडिओ त राज्य पक्षकैबाट हुन्छ संवादमा उहाँको जुन दाबी छ कि घुसपेट भएको हो भन्ने, यसमा तपाईँको के छ?
त्यो चाहिँ एकदम गैर जिम्मेवार अभिव्यक्ति जस्तो लाग्छ कि मलाई, होइन? किनभने त्यतिखेर सिडिओले अहिले हामी छानबिन गर्दैछौँ र म तपाईँलाई केही पनि भन्ने अवस्थामा छुइनँ भनेर भन्नु पर्थ्यो। किनभने उहाँको जुन यो एकदम एम्बिगियस खालको यो पनि हुनसक्छ त्यो पनि हुनसक्छ, किनभने उहाँले यकिन त केही पनि भन्न सक्नुहुन्न, उहाँले यति मात्रै भन्न सक्नुहुन्छ कि मैले आदेश दिएको छैन। तर हरेक पटक चाहिँ अहिले पनि हामी भनिरहेछौँ कि गृहमन्त्री र प्रधानमन्त्रीले हरेक पटक आदेश दिएर मात्रै गोली त नचल्ने रहेछ, सिडिओले हरेक पटक आदेश दिएपछि मात्रै गोली चल्ने त्यो पनि सत्य होइन। भनेपछि सिडिओले चाहिँ त्यस्तो अभिव्यक्ति त्यति संवेदनशील अवस्थामा दिएका कारणले पनि यो चाहिँ हिन्दू नरसंहार भयो, मुस्लिमले गोली हान्यो भन्ने खालको भाष्य चाहिँ त्यहाँबाट सिर्जना भयो कि खासमा, होइन? त्यही भएर त्यो एकदमै गैर जिम्मेवार छ र अहिलेसम्म आइसक्दा पनि हामीले बलिस्टिक परीक्षण गर्न सक्दैनौँ, यतिका दिन भइसक्यो, होइन? जबसम्म प्रधानमन्त्रीको मुख फुट्यो पाँचौँ दिनसम्म, त्यतिका दिनसम्म पनि हामीलाई कसले गोली चलायो, कसको गोली हो, प्रहरीको बन्दुकबाट गोली चल्या हो कि होइन भन्ने क्ल्यारिटी थिएन, होइन? भनेपछि हाम्रो राज्यको तर्फबाट चाहिँ समयमा छानबिन हुन सक्दैन होइन। र हामी चाहिँ कसले चलायो चलायो भनेर राज्यले चाहिँ छुटकारा त पाउँदैन नि त, कसले चलायो भन्ने पनि राज्यकै जिम्मेवारी हो कि वास्तवमा। किनभने बत्ती निभाएर कसैले चाहिँ ल भनौँ घुसपेठियाले गोली चलाउन सक्ने अवस्था पनि राज्यकै कमजोरीका कारणले सिर्जना भएको हो। किनभने राज्यको मुख्य दायित्व भनेको नागरिकको ज्यान धनको सुरक्षा गर्नु हो र त्यो गर्नमा राज्य असफल भएको छ।
जस्तो सुनसरीमा त्यो आइतबार घटना भएपछि सोमबार प्रधानमन्त्री बालेन शाह, जो तपाईँले चाहिँ बारम्बार बेलुन भन्नुहुन्छ होइन, प्रधानमन्त्रीज्यूले चाहिँ त्यस दिन अलिकति सम्बोधन गरिदिएको भए वा अलिकति साम्य मत्थर पार्नलाई कुनै स्ट्याटस वा कुनै सन्देश जारी गरेको भए सम्भवतः सोमबार, मङ्गलबार, बुधबारको घटना त्यो नफैलिन सक्थ्यो। त्यसमा चाहिँ सरकार असफल भयो र त्यसको नैतिक जिम्मेवारी लिनुपर्ने कि नपर्ने सरकारले?
होइन, नैतिक जिम्मेवारी सरकारले सबै कुराको लिनुपर्छ जस्तो लाग्छ होइन। किनभने अहिलेसम्म 3 जनाको चाहिँ हत्या भइसकेको छ। यदि यो राज्यको तर्फबाट भए पनि या नभए तापनि राज्यले नागरिकको ज्यानको सुरक्षा गर्न असक्षम भएको हो र त्यसको जिम्मेवारी अन्तत राज्यकै हुन्छ, अरू कसैको पनि जिम्मेवारी हुन सक्दैन होइन। र राज्यले अहिलेसम्म पनि भनौँ न एक प्रकारको आफ्नो छानबिन गरेर केही न केही प्रिलिमिनरी भए पनि रिपोर्ट निकालिसक्नु पर्थ्यो, त्यसमा त्यतातिर पनि ध्यान गएको जस्तो देखिँदैन। अलिकति धेरै चाहिँ देखावटी किसिमको होइन, कतै गएर मन्दिर ढोग्ने खालको अभ्यास भइरहेछ, ठिक छ होइन, एउटा चाहिँ संवेदना पनि आवश्यक छ, तर सबैभन्दा मुख्य कुरा भनेको छिटोभन्दा छिटो छानबिन भइसकेर चाहिँ जो पीडित हुनुहुन्छ, पीडित परिवार हुनुहुन्छ, उहाँलाई न्याय दिने कुरा हो। र पाँचौँ दिनसम्म पनि प्रधानमन्त्री जस्तो पदमा बसेको व्यक्तिबाट चाहिँ नागरिकले कुनै पनि प्रकारको संवेदना, कुनै पनि प्रकारको आश्वासन र सँगसँगै चाहिँ मधेसको छोरा भन्ने व्यक्तिले मधेस जलिरहँदाखेरि चाहिँ एउटा अभिव्यक्ति दिएर होइन, एउटा सन्देश मार्फतै भए पनि नागरिकहरूलाई संयमित हुनका लागि चाहिँ आह्वान नगर्नु भनेको ठुलो कमजोरी हो, त्यसको जिम्मेवारी पनि लिनै पर्छ।
यसमा अलिक गृहमन्त्रीको एक हिसाबले भन्ने हो भने प्रधानमन्त्रीले जुन दिन सम्बोधन गर्नुभयो त्यही दिनदेखि अलिक गृहमन्त्रीको पनि सक्रियता देखिएको थियो, जबकि गृहमन्त्री सुदन गुरुङ केही समय अगाडि मात्रै, अघिल्लो साता, त्योभन्दा अघिल्लो साता मात्रै त्यही क्षेत्रका नाकाहरूमा पुगेर आउनुभएको थियो। यसमा त गृहमन्त्री पनि नराम्ररी चुकेको देखियो होइन। तपाईँले जसरी चिन्नुहुन्छ गृहमन्त्री, यसमा चाहिँ गृहमन्त्रीको व्यवस्था कि उहाँले प्रयास गर्दा गर्दा पनि नभएको असफलता?
अब त्यही हो, फेरि पनि 5 दिनसम्म पनि गृहमन्त्रीको त नाकमुखै देखिया थिएन भन्छु म होइन। अब त्यो त असफलता नै भन्नु पर्यो, किनभने उहाँ गृहमन्त्री भएदेखि अहिलेसम्म उहाँ चाहिँ मधेस दौडामै हुनुहुन्छ, मधेसै घुमिरहनु भएको छ। भनेपछि मधेसका संवेदनशील ठाउँहरू त उहाँले अहिलेसम्म पहिचान गरिसक्नुभयो होला भन्ने एउटा अपेक्षा पनि रहन्छ होइन। र केही समयदेखि, केही वर्षदेखि चाहिँ मधेसमा जसरी एउटा अतिवाद फैलाइराखिएको छ होइन, धर्मको नाममा, जुन जसको केही सम्बन्ध र निकटता चाहिँ हाम्रो बोर्डर पारी पनि छ होइन, त्यो अतिवादी समूहहरूको पहिचान नियन्त्रणको काम चाहिँ गृहमन्त्रीले यो घटना हुनुभन्दा अगाडिदेखि नै थाल्न पर्थ्यो कि भन्ने लाग्छ। किनभने केही महिना बितिसक्यो उहाँहरू चाहिँ, उहाँले गृहमन्त्रीको पद सम्हालेको र उहाँ चाहिँ निरन्तर मधेसमा चाहिँ हुनुहुन्छ। भनेपछि यी क्रियाकलापहरू, यी घटनाहरू, यो क्रियाकलापको सोर्स अफ फन्डिङका कुराहरूमा चाहिँ गृहमन्त्रीले अलि ध्यान चाहिँ पहिल्यैदेखि पुर्याउनु पर्थ्यो भन्ने लाग्छ।
अब ठ्याक्कै म तपाईँलाई अब यो सीमानाकाको विषय आएपछि म तपाईँ अलिकति प्रसङ्ग चाहिँ म सुस्तासम्म पुर्याउँछु होइन। अब प्रधानमन्त्रीज्यूले अलिक पहिले तपाईँलाई पनि हामी सबैले जानकारी नै छ, संसदमा एउटा लाइन बोलिदिनु भयो, मलाई पनि थाहा भयो कि प्रधानमन्त्री भएपछि नेपालले पनि भारतको सीमा मिचेको रहेछ भनेर। त्यसको परिणामहरू पछिल्लो समय क्रमशः अझ ताजैको हालसालको कुरा गर्ने भने हिजो मात्र पनि, हिजो दिउँसो मात्र पनि भारतीय एसएसबीका सिभिल ड्रेसमा आएर त्यहाँको बाँधहरू, निर्माण भइरहेको बाँधहरू भत्काएर त्यहाँ अलिक तनावपूर्ण स्थिति सिर्जना भयो होइन। यसमा यो सरकारले जस्तो प्रधानमन्त्रीज्यूले उति बेलै बोलेको कुरा चाहिँ उहाँले अब एक हिसाबले भन्यो भने उहाँले बोलेपछि लगातार संसदमा चाहिँ प्रतिपक्षीहरूले एकदम विरोध जनाउँदै आइरहेका छन्। तर पनि बालेनज्यूले चाहिँ स्पष्टीकरण दिन आवश्यक ठानिरहेको देखिँदैन हाम्रो बुझाइमा। यो सरकारले चाहिँ यो अलिक अहङ्कार देखाएको हो कि सरकारले चाहिँ साँच्चीकै यो एक्सप्रेस वेमा कुद्ने भएर नभ्याएको हो कि के हो यो चाहिँ?
अब एक्सप्रेस वेमा कुद्दै हुनुहुन्छ भने फेरि कहाँ जाँदै हुनुहुन्छ त्यो पनि नागरिकलाई बताइदिन पर्छ होला, होइन?
तपाईँ त अलिकति सरकार निकटकै मान्छेहरूसँग पनि निकट हुनुहुन्छ।
हजुर,
यो गन्तव्य चाहिँ कहाँ भन्नुहुन्छ उहाँहरूले, हामी कहाँ जाँदैछौँ भन्नुहुन्छ तपाईँहरूसँग संवादमा?
अब म त्यस्तो फेरि सरकार निकटको मान्छेसँग निकट व्यक्ति पनि होइन, होइन? त्यही भएर म चाहिँ हजुर
होइन, तपाईँ सडकमा प्रतिपक्षीको भूमिकामा हुनुहुन्छ, तर पनि तपाईँको कहीँ न कहीँ एउटा अनौपचारिक एउटा तपाईँ व्यक्तिगत कुरा गर्ने भने तपाईँले केही मान्छेहरू चिन्नु भएको छ नि त, होइन?
हजुर, अब मैले चाहिँ अहिले चाहिँ अनुमानकै भरमा भन्नुपर्छ, गन्तव्य कहाँ हो भन्ने चाहिँ मलाई पनि थाहा छैन, होइन? उहाँहरूलाई थाहा छ कि छैन भन्ने पनि अर्को प्रश्न छ मेरो चाहिँ कि।
ए, उहाँहरूलाई पनि थाहा छैन आफ्नो गन्तव्य?
हजुर, अब विकास विकास भन्नुहुन्छ, होइन? विकास चाहिँ के का लागि र कसका लागि विकास हो, होइन? नागरिककै परिकल्पना बिनाको विकास हो कि मानिसै बिनाको विकास हो कि, होइन? र जुन तपाईँले प्रधानमन्त्रीको अभिव्यक्ति भन्दै हुनुहुन्थ्यो, त्यो अभिव्यक्ति चाहिँ अब के भन्ने, हास्यास्पद पनि लाग्छ, होइन? तर अब त्यत्रो भूमिकामा बसेको व्यक्तिले दिने अभिव्यक्ति चाहिँ साह्रै गैर जिम्मेवार अभिव्यक्ति भयो, जसको भनौँ न एउटा चाहिँ मूल्य हरेक नेपालको सीमामा बसेको नेपाली नागरिकले चाहिँ वर्षौँ वर्ष पुस्तौँ पुस्ता चुकाउनु पर्नेछ कि। किनभने हाम्रा सीमाहरू वास्तवमा जोगाउने भनेको विडम्बना नेपाली सेना होइन, सीमामा बसेका नेपाली नागरिकहरू हुन्, होइन? तपाईँ हिमालको कुरा गरौँ या पहाडको कुरा गरौँ, मधेसको कुरा गरौँ, होइन? हाम्रा सीमाहरू ती सीमामा बस्ने नेपाली नागरिकले जोगाएका छन्, जसलाई हामी पटक पटक मौका पर्यो कि गैर नेपाली नागरिक भन्छौँ, होइन? अथवा गैर नागरिकै होइन भन्ने संज्ञा दिन्छौँ, होइन?
कतिपयले त नागरिकतै पाउनु भएको छैन बिचरा।
कतिपयले नागरिकतै पाउनु भएको छैन, भूमिको अधिकार सुनिश्चित भएको छैन उहाँहरूको, होइन? लाल पूर्जा हातमा छैन, तैपनि सीमाको सुरक्षा गरेर बसिरहनु भएको छ, तर त्यहाँ नेपाल आर्मी चाहिँ छैन, होइन? र त्यस्तो अवस्थामा चाहिँ देशको प्रधानमन्त्रीले, जो अस्ति भर्खरसम्म फेरि मेयर हुँदाखेरि चाहिँ आफ्नो कार्यकक्षमा चुचे नक्सा झुन्ड्याउनु भएको थियो, होइन? त्यस्तो व्यक्तिले चाहिँ सदनमा आएर हामीले पनि सीमा मिचेका रहेछौँ भन्ने खालको कुरा गर्नुलाई चाहिँ अब यो बेवकुफी भन्ने कि गैर जिम्मेवारी भन्ने कि होइन के भन्ने, यसको चाहिँ ठ्याक्कै शब्द पनि मलाई आएन।
त्यो जुन कुरा बोल्नुभयो त्यसले चाहिँ प्रधानमन्त्रीको नियत मान्ने कि प्राविधिक त्रुटि?
अब त्यो फेरि आकलनकै भरमा भन्नुपर्छ, होइन? तर त्यसमा नियत चाहिँ सबैभन्दा खोटो चाहिँ कसको लाग्यो भन्दाखेरि, ठिक छ ल, प्रधानमन्त्रीले प्राविधिक त्रुटि गर्नुभयो अरे, होइन?
त्यही त, प्राविधिक त्रुटि मात्रै भइदिएको भए त उहाँलाई आएर सच्याउन के अप्ठ्यारो, के अवस्था कठिनाइ थियो र?
सच्याउनुहुन्थ्यो, होइन? अथवा त्यो हटाउनु पर्छ वास्तवमा, किनभने हामीले चाहिँ हरेक कूटनीतिक नेगोसिएसनमा चाहिँ हाम्रो तिमीहरूको प्रधानमन्त्रीले नै यो भनेको छ भन्ने कुराले चाहिँ हामीलाई धेरै, होइन, वर्षौँ वर्षसम्म हानि पुग्नेवाला छ। भनेपछि यो चाहिँ आएर तुरुन्तै हटाउनु पर्थ्यो। तपाईँले भने जस्तो नहटाएका कारणले पनि सायद यो प्राविधिक त्रुटि थिएन भन्न बाध्य छौँ हामी, होइन?
त्यो आशंकालाई बल पुर्यायो।
बल पुर्यायो। तर अर्को चाहिँ त्यो भन्दै गर्दाखेरि चाहिँ त्यहाँ बसेर ढ्याप ढ्याप गर्ने सांसदहरूलाई चाहिँ के भन्ने, होइन? हामीले त सुतेको सदन चाहिँ नखोजेको अवस्थामा अहिले त ढ्याप ढ्यापे सदन पाएछौँ र सांसदहरू चाहिँ यतिकासम्म लाग्नु भएको छ कि प्रधानमन्त्रीको त्यो भनाइलाई सत्य तुल्याउनका लागि चाहिँ कहाँ कहाँ हामीले सीमा मिचेका छौँ भनेर पुष्टि गर्नका लागि प्रमाण खोज्दै हिँड्नु भएको छ सांसदहरू।
अनि जनताले त फेरि एकदम अभिमत दिएर एकदम होइन दिएर पठाउनु भएको छ त अनि।
त्यो अभिमत चाहिँ मलाई अपव्याख्या हो जस्तो लाग्छ कि वास्तवमा, होइन? किनभने अलिकता तथ्याङ्कको कुरा गरौँ, सबै नेपाली नागरिकले चाहिँ मतदान दिनका लागि दर्ता गर्नुभएको छैन, होइन? र दर्ता गरेका नेपाली नागरिकहरूमध्ये 60% मात्रै मत हाल्नु भएको हो यसपटकको चुनावमा, र त्यो 60%बाट करिब करिब 48%ले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत हाल्नुभयो। भनेपछि त्यो अत्याधिक मत आमामामा पुरै जनताले नै हामीलाई रुचाएको हो भन्ने कुरा चाहिँ एकदम यो एक्जाजरेसन हुन जान्छ कि होइन। यसमा एकदम तथ्याङ्ककै आधारमा हेर्ने हो भने एउटा केही सीमित जनसङ्ख्याले उहाँहरूलाई मत दिनुभएको छ। ठिक छ, नेपालको इतिहासमा यति धेरै सिट चाहिँ धेरैचोटि आएको छैन, दोस्रो पटक हो यो होइन।
हो, नेपालको संसदीय राजनीतिमा चाहिँ एकल सरकार बनाएको घटना कमै भएको हुनाले यो यसलाई अलिकति बहुमतै मानौँ।
हजुर, त्यसलाई केही सिग्निफिकेन्टै छ होइन। तर त्यो भन्दै गर्दाखेरि चाहिँ फेरि यति धेरै मत प्राप्त गरेको दलहरू चाहिँ धेरै लामो समयसम्म सत्तामा पनि टिकेका छैनन् होइन। ऐतिहासिक रूपमा 2/3 सरकार छ भनेर दम्भ गर्दै हिँड्दाखेरि चाहिँ धेरै छिटो लडेर नाक धसारिएको पनि धेरैको छ होइन।
तपाईँले जुन ढ्याप ढ्याप पार्ने भन्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीका माननीयज्यूहरूलाई, उहाँहरूको चाहिँ त्यो अपरिपक्वता हो कि चाहिँ शक्तिको उन्माद?
दुइटै हो। शक्तिको उन्माद पनि त्यत्तिकै नसा लागे जस्तो हुँदो रहेछ होइन। र अर्कोतिर चाहिँ अपरिपक्वता नै भन्न पर्यो र अर्को चाहिँ सायद यो भनौँ न एक किसिमको चाहिँ भक्तिभाव होला कि होइन। जब हामीले मान्छेलाई भगवान बनाउँछौँ नि त्यसपछि त अब केही पनि देख्न सुन्नै छोड्छौँ होला होइन। भगवानले जे उच्चारण गर्नुभयो त्यही सत्य, भगवानले चाहिँ पाइला टेकेको ठाउँमा चाहिँ म मेरो टाउको राखेर चाहिँ शिर निहुराउँछु भन्ने चाहिँ अब त्यो भक्तिभाव होला जसले मान्छेको विवेकलाई चाहिँ शून्य बनाउँदो रहेछ होइन। तर त्यही भक्तिभावले चाहिँ फेरि ठुल्ठुला नेताहरूलाई चाहिँ शून्य बनाए होइन। किनभने नेताको सबैभन्दा निकटको साथी चाहिँ त्यो हुन्छ जसले उसलाई चाहिँ ए यहाँ चुक्यौ है, यहाँ गल्ती गर्यौ है, यसलाई चाहिँ सच्याउनु पर्छ है भन्ने व्यक्तिहरू चाहिँ निकटका साथी हुन्छन् होइन।
सचेत बनाउँछ जसले।
र भक्ति गर्नेहरू चाहिँ वास्तवमा धेरै राम्रा साथी चाहिँ हुँदैनन् नेताका।
अब जस्तो म अब अलिकति फेरि तसुस्ताबाट सुकुम्बासीसम्म आइपुग्छु ल। तपाईँ अब सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाएपछि तपाईँहरू निरन्तर त्यसको चाहिँ विरोधमा सुकुम्बासी बस्ती हटाए पनि पहिला त्यसको व्यवस्थापन देऊ भन्ने तपाईँहरूको आवाज एकदम भोकल हुँदै आउनुभयो तपाईँहरू। यसबिचमा तपाईँ प्रहरीको धरपकड पक्राउमा पर्नुभयो कि भएन?
म छैन।
छैन। खासमा यो सरकारले चाहिँ सुकुम्बासी बस्तीमा डोजर चलाएर जुन आफ्नो एउटा कदम चाल्यो त्यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
अमानवीय नै भन्न पर्यो होइन। एक शब्दमा भन्दाखेरि सरकारले चाहिँ एउटा कृत्रिम मानवीय सङ्कट सिर्जना गरेको छ र यो चाहिँ यति भयानक छ कि यो केलाउँदै जाने हो भने सरकारले गरेको काम एउटा त यो पूर्ण रूपमा गैर कानुनी छ होइन। किनभने नागरिकलाई चाहिँ त्यो जुन दर्ता गर्ने ठाउँ थियो रङ्गशाला, त्यहाँ चाहिँ कस्तो खालको एउटा सूचना दिइयो भन्दाखेरि चाहिँ तिम्रो 3 पुस्तासम्म चाहिँ केही सम्पत्ति रहेछ भने राज्यले त्यो सम्पत्ति पनि जफत गर्छ, अहिले तिमीलाई केही सुविधा दियो भने त्यो पनि फिर्ता लिन्छ र तिमीलाई त्यसमाथि कारवाही हुन्छ है।
त्यो भनेको त्राइमाम बनाएको हो।
त्यही भएर एकदम होइन सबैतिरबाट। र त्यो चाहिँ 5 पटक क्या, एक पटक होइन र 5 पटक भनियो र एकदम कन्फ्युज हुनुहुन्थ्यो उहाँहरू होइन। र त्यो कन्फ्युजनको अवस्थामा त्यसपछि चाहिँ एउटा पेपर फालेर ल पढ्नुहोस् भनेर दियो, त्यही लेखेको थियो त्यो पेपरमा, त्यही कुरा भनिएको थियो होइन। यो चाहिँ हाम्रो कानुनले कहीँ कतै पनि भन्दैन, 3 पुस्ताको कुरा कानुनले कहीँ कतै पनि गर्दैन होइन, परिवारसम्मको कुरा गर्छ। र यो यस्तो खालको यो यसलाई अब गैर कानुनी नै भन्नु पर्यो, किनभने कानुनले व्याख्या नगरेको कुरालाई चाहिँ जब सरकारले इन्फोर्स गर्छ त्यो त इलिगल भयो होइन। त्यसै गरी यहाँ चाहिँ संविधानको पनि उल्लङ्घन भएको छ, किनभने संविधानले पनि ठिक छ जग्गा सरकारको भए तापनि कुनै पनि नागरिकको वासस्थानबाट चाहिँ उसलाई हटाउन पाउने अधिकार चाहिँ सरकारलाई दिएको छैन होइन। र अमानवीय किनभने धेरैभन्दा धेरैमा चाहिँ 24 घन्टाको सूचना दिएर होइन, कसैलाई चाहिँ पचासौँ वर्षदेखि बसिरहेको, त्यो पनि तपाईँ कल्पना गर्नुहोस् होइन, यो सहरको श्रमिक जसले यो सहर निर्माण गर्यो क्या होइन, त्यस्तो व्यक्तिहरू जसले चाहिँ आफ्नो त्यो घर पनि कसैको घरमा चाहिँ लेबर काम गर्दाखेरि अलिकति बालुवा उब्रिएको, अलिकति सिमेन्ट उब्रिएको, दुई चारवटा इँटा उब्रिएको, त्यसरी जोड्दै जोड्दै गरेर बनाएको घर पचासौँ वर्षदेखि ऊ घर त्यो घरमा बस्दै थियो। त्यो घर भत्काउनका लागि चाहिँ 24 घन्टाभन्दा धेरै नोटिस चाहिँ सरकारले दिएन कि होइन। एउटा अर्काको डेरामा बस्ने मान्छेलाई समेत 24 घन्टाभित्र निस्की भन्ने अधिकार छैन, 30 दिनको नोटिस दिनुपर्छ भने त्यसरी जोडेको घरलाई चाहिँ सरकारले त्यसरी निर्मम तरिकाले भत्काइदियो। र त्यो सँगसँगै के भन्यो भनेदेखि यी सबै हुकुमवासी हुन्, अतिक्रमणकारी हुन् भनेर भन्यो कि जसको यो सहरका लागि यति धेरै योगदान गर्नुभएको छ, जसले हाम्रा घरहरूमा चाहिँ हाम्रा बालबच्चाहरूलाई चाहिँ तेल लगाएर हुर्क्याउनु भएको छ होइन, जसले हाम्रो जुठो भाँडा आएर माझ्नु भएको छ होइन, त्यस्ता व्यक्तिहरूलाई चाहिँ के भन्यो, तिमीहरू यो सहरका अतिक्रमणकारी हौ, यो सहर विकास हुन नसकेका कारण चाहिँ तिमीहरू हौ भनेर भन्यो। र यस्तो भ्रमको खेती गर्यो जहाँ चाहिँ उसले एउटा 33 जनाको लिस्ट सार्वजनिक गर्यो होइन। त्यो लिस्ट अहिले म चुनौती दिन्छु, कहीँ कतै पनि उपलब्ध छैन कि जसले प्रकाशित गरेका थिए ती सबैले त्यो लिस्ट डिलिट गरिसके। किन डिलिट गरे?
33 जनाको भनेको
यी 33 जनाको एउटा सूची आएको थियो जसको चाहिँ हेर हुकुमवासीहरूको यति यति जग्गा भएका सुकुम्बासी भनेर बसेका छन् भनेर यति अतिरञ्जित गरियो नि त्यो विषयलाई।
ए
त्यो सूची अहिले कहीँ कतै कसैको पेज वेबसाइट कहीँ कतै पनि भेटिँदैन कि। प्रहरीको यति बाक्लो घेरामा होइन, 3वटा घेरामा प्रहरी राखिएका थिए, सबै सुरक्षा संयन्त्र चाहिँ त्यहाँ परिचालित भएको थियो। त्यसरी व्यक्तिलाई जबरजस्ती उठीबास लगाइयो र अहिले आउँदासम्म पनि उचित व्यवस्थापन भएको छैन, जबकि सरकारले 15 दिनमा हामी व्यवस्थापन गर्छौँ भन्ने एउटा प्रतिबद्धता व्यक्त गरेको थियो।
त्यही त, सरकारले त फेरि व्यवस्थापन गर्दैछौ अनि उसले चाहिँ भत्ता दिने, भत्ताको घोषणा पनि गर्यो पैसाको।
होइन, अब तपाईँको घर भत्काएर होइन, तपाईँले अहिलेसम्म बसेको, तपाईँले जानेको चिनेको समुदाय घर सबै भत्काएर ल अब 25,000 दिन्छु, जे गर्छस् गर जा भन्यो भने त्यो उचित व्यवस्थापन भयो? व्यवस्थापन मनपरी गर्न पनि पाइँदैन नि त, उचित गर्न पर्यो होइन। तर यहाँ त बाढीबाट उद्धार गर्ने नाममा लगेर अर्को तीन खोलाको सङ्गममा लगेर राखेको छ, जहाँ झन् ठुलो बाढी आउँछ होइन। र विद्यार्थीहरूको अवस्था हेर्नु, यति धेरै समयसम्म चाहिँ विद्यालय कोही गइरहनु भएको छ, कोही अझै जान पाउनु भएको छैन होइन, पटक पटक एउटा ठाउँबाट अर्को ठाउँमा सारिएको छ। भनेपछि यी महिनाहरू त उहाँहरूको पढाइमा के असर भयो र भविष्यमा के असर भयो होइन। बल्ल बल्ल बाबुआमाले चाहिँ जोहो गरेर अलिअलि गरेर कम्तीमा मेरो छोराछोरीको चाहिँ भविष्य मेरो जस्तो नहोस् भनेर हुर्काइरहेका छोराछोरीको फेरि भविष्य चाहिँ सरकारले अन्धकारमा धकेल्न लागेछ। र यो सबै समग्रमा त्यहाँ ज्येष्ठ नागरिक हुनुहुन्थ्यो होइन, जसलाई एकजना दिदीले भन्नुहुन्थ्यो मेरो आमालाई चाहिँ 24 घन्टासम्म त्यो अक्सिजन निरन्तर अक्सिजनमा राख्नुपर्छ होइन। कहाँ लगेर राख्नुभयो त्यो आमालाई? त्यो आमा जिउँदै हुनुहुन्छ अहिले? त्यो मृत्युको जिम्मेवार को हो होइन? दीर्घ रोगीहरूलाई राखेको छ अहिले चाहिँ निस्की भनेर कहिले पानी दिँदैन, कहिले खाना दिँदैन होइन। खाना दिँदाखेरि पनि उपयुक्त खाना नदिएर मान्छेको मृत्यु भएको छ।
अब यो हुन्छ, हामी कार्यक्रमको उत्तरार्धमा छौँ। अलिकति म तपाईँहरूको यो तपाईँले यो अघिल्लो सरकारसँग गरेको 10 बुँदे सम्झौता र यो सामाजिक सञ्जालको विषयमा अलिकति म थोरै कोट्याउँछु। तपाईँहरूले योभन्दा अघिल्लो अन्तरिम सरकार सुशीला कार्की प्रधानमन्त्री हुँदाखेरि तपाईँहरूले सरकार र जेनजी बिच चाहिँ 10 बुँदे सम्झौता भएको थियो जस्तो लाग्छ मलाई। 10 बुँदे नै होइन त्यो?
हो।
त्यो सम्झौता कार्यान्वयन गर्ने जिम्मेवारी त यो सरकारको होला नि त होइन? त्यसमा त्यो सम्झौता हुँदै गर्दा एक हिसाबले जेनजीको तर्फबाट तपाईँ पनि एउटा हस्ताक्षरकर्ता त हो। अब त्यो कतिको कार्यान्वयन भइरहेको छ त अहिले?
अहिले भर्खर जानकारीमा आएअनुसार केही हदसम्म शहीद परिवार र केही घाइते साथीहरूको माग सम्बोधन भएको छ होइन। तर 2400 घाइते साथीहरूमा केही साथीहरूको माग सम्बोधन भएको छ भन्ने सुन्नमा आएको छ होइन। र अर्को एकदम मुख्य कुरा भनेको चाहिँ धेरै साथीहरू अझै पनि जेलमा हुनुहुन्छ होइन। विभिन्न तथ्याङ्कहरू कहिले 935 नम्बर आउँछ, कहिले चाहिँ 2700 नम्बर आउँछ र हामीले चाहिँ सूचनाको हक मार्फत कतिजना हो विवरणहरू पाऊँ भन्दाखेरि चाहिँ हामीलाई त्यो सूचना दिइएको छैन होइन। तर धेरै साथीहरू चाहिँ जेलमा हुनुहुन्छ अझै पनि, जसलाई चाहिँ त्यो भिडियोमा देखिएकै भरमा, आन्दोलनमा गएकै भरमा चाहिँ जेलमा राखिएको छ, जसको चाहिँ उचित इन्भेस्टिगेसन पनि भइसकेको छैन होइन। र त्यसले चाहिँ यति धेरै आन्दोलनकारीहरूलाई चाहिँ हाम्रो देशमा पोलिटिकल प्रिजनर्स बनाएर राखेको छ भन्नुपर्छ होइन। र त्यो सँगसँगै अब 10 मुदामा धेरै कुराहरू छन्, तर एउटा मूलभूत रूपमा चाहिँ हामीले भनेको कुरा के हो भन्दाखेरि सुशासन त हो नि होइन। सुशासन हो, भ्रष्टाचारको अन्त्य हो।
अन्त्य भन्ने
त्यसलाई केलाउँदै जाँदाखेरि त्यसका विभिन्न पाटाहरू उजागर भए र ती पाटाहरूलाई चाहिँ व्याख्या गर्दै जाँदाखेरि 10 बुँदा पुगेको हो होइन। र एउटा सुशासनका लागि चाहिँ पारदर्शिता आवश्यक छ, जवाफदेहिता आवश्यक छ र नागरिकको सहभागिता आवश्यक छ होइन। तपाईँले अघि भन्नुहुन्थ्यो, त्यही त भन्दैछु, तपाईँले अघि भन्नुहुन्थ्यो तपाईँ त झन् सरकारको निकट कम्तीमा अनौपचारिक रूपमा भए पनि कसै न कसैलाई चिन्नुहुन्छ होइन।
यी थोकहरू छ त अहिले।
भनेपछि म त सहभागिता जनाउन सकेको छुइनँ भने होइन, मेरा सबै विशेष अधिकार, मेरा सबै सम्बन्ध सम्पर्क सहित भनेपछि एउटा आम नागरिकले होइन, त्यही सुकुम्बासी बस्तीको नागरिकले चाहिँ आफ्नो बस्ती र समुदायको चाहिँ पुरै नष्ट पार्दाखेरि चाहिँ कस्तो खालको सहभागिता भयो उहाँको सरकारमा? अहिले सरकारले म व्यवस्थापन गर्दैछु भन्दाखेरि के उहाँहरू सहभागी हुनुभएको छ त्यो व्यवस्थापनको योजनामा? छैन नि त होइन। भनेपछि यो सरकार हाम्रो रेणु चन्दजीले भन्नुहुन्छ निगरगण्ठ सरकार हो, जो चाहिँ जवाफदेही नै छैन, कसैलाई जवाफ दिन पर्दैन उसले होइन। यो सरकार चाहिँ वास्तवमा त्यस्तै भयो कि भन्ने लाग्छ। न ऊ पारदर्शी छ, न जवाफदेही छ, न चाहिँ नागरिकको सहभागिता चाहिँ महत्त्वपूर्ण ठान्छ होइन। र एउटा प्रकारको चाहिँ सबैभन्दा डरलाग्दो कुरा यो सरकारको के लाग्छ भने यो सरकारले यति धेरै भ्रम छर्छ कि होइन, यति धेरै भाष्य निर्माण गर्छ।
म त्यही आउँदै थिएँ। यो सरकार चाहिँ जनताको मतबाट बनेको सरकार कि सामाजिक सञ्जाल वा डिजिटल एल्गोरिदमबाट बनेको सरकार हो?
दुवै भन्नुपर्छ, किनभने त्यो एल्गोरिदमको इम्प्याक्ट चाहिँ मतपत्रमा पनि पर्यो होइन।
कुन बढी देखियो, कुन बढी हाबी भयो?
मलाई चाहिँ अब यस्तो लाग्छ त्यसलाई छुट्याएर हेर्न सकिँदैन होला होइन, किनभने कहिलेकाहीँ डिजिटल क्याम्पेनले चाहिँ तपाईँको मतपत्रमा त्यो परिणत नहुन सक्छ होइन। तर यस्तो माहौल सिर्जना गरियो जहाँ हामी सुत्दा उठ्दा होइन, आँखा चिम्लिँदा जतिखेर पनि हामीले सामाजिक सञ्जालमा चाहिँ घन्टी र निलो मात्रै देख्यौँ होइन। त्यही भएर पनि भनेको कि यो सरकारले चाहिँ यति खप्पिस छ कि यो भ्रम सिर्जना गर्नका लागि होइन। जस्तै एउटा उदाहरण दिन्छु, हामीले मितव्ययिताका लागि चाहिँ एकदम मन्त्रालयहरूलाई कम गरेका छौँ भनेर भन्छ यो सरकारले होइन। तर एउटा मन्त्रालयमा चाहिँ 27 जना 29 जना चाहिँ सचिवालय सदस्यहरू राखेको छ। कसैलाई मन्त्री सरह सुविधा छ, कसैलाई राज्य मन्त्री सरह, कसैलाई सचिव सरह सुविधा छ। र यी व्यक्तिहरू चाहिँ त्यस्ता व्यक्तिहरू हुन् जो नागरिकप्रति चाहिँ जवाफदेही नै छैनन्। किनभने यदि एउटा भनौँ न जनप्रतिनिधि भएर संसदको मार्फतबाट आएको व्यक्ति त अन्तत सरकारमा भए पनि ऊ जनताप्रति जवाफदेही हुन्छ होइन, उसको मतदाताप्रति जवाफदेही हुन्छ। तर यी
सरकारले त फेरि राम्रो सल्लाहको लागि, राम्रो कामको लागि भनिरहेको छ त।
होइन, राम्रो सल्लाह र राम्रो काम चाहिँ हामीले जस्तै पासपोर्टको काण्डमा देखियो होइन, जहाँ चाहिँ एउटा व्यक्ति जसको जो न निर्वाचित हो न ऊ चाहिँ कर्मचारी हो, लोकसेवा दिएर आएको होइन, त्यस्तो व्यक्तिले गएर पासपोर्ट अफिसमा चिन्दै नचिन्ने व्यक्ति होइन।
कानुनले चिन्दै नचिन्ने व्यक्ति भनौँ न।
अब नियुक्ति पाएको व्यक्तिलाई कानुनले चिन्दै चिन्दैन भन्न पनि मिल्दैन होइन, तर त्यस्तो व्यक्ति जो चाहिँ नागरिकप्रति अन्तत जवाफदेही छैन होइन, त्यस्तो व्यक्ति गएर पासपोर्ट अफिसमा चाहिँ कर्मचारीलाई धम्क्याउँछ। त्यस्तो व्यक्तिले चाहिँ एउटा संवैधानिक आयोगको प्रमुखलाई चाहिँ म तँलाई शिवपुरीमा लगेर थुनिदिन्छु भन्छ होइन। त्यस्ता व्यक्तिहरूले घेरिएर बनेको चाहिँ सरकारले फेरि नागरिकलाई के भ्रम छर्दैछ भन्दाखेरि हामी सुशासन कायम गर्दैछौँ, हामी मितव्ययिता गर्दैछौँ, त्यसकारणले चाहिँ हामीले लोकसेवा आयोगको परीक्षा चाहिँ यसपालि गर्दैनौँ होइन। यतिका विद्यार्थीहरू लोकसेवा दिनका लागि तयारी गरेर बसिरहनु भएको छ। अब उहाँहरूले पनि सायद बालेनको क्याम्पेनमा पहिल्यैदेखि लाग्नु भएको भए चाहिँ त्यहाँ ठाउँ पाउनुहुन्थ्यो होला, नभए त अब आसेपासेले घेरिएको सरकारमा चाहिँ उहाँहरूको त कुनै पनि ठाउँ र औचित्य रहेन।
अब अलिकति हामी छोटो छोटो गरौँ, अन्तिममा छौँ। यो जुन सरकार छ, बालेन नेतृत्वको सरकार, जस्तो अब पार्टी सभापति रवि लामिछानेज्यूले त अब मलाई आएको गोल पनि म उहाँलाई नै फालिदिन्छु भन्नुभएको छ होइन। तर तपाईँको एनालाइज वा तपाईँको के तपाईँको एउटा अनुमान, तपाईँको विश्लेषण भनौँ यसलाई, खास गरी यो सरकार 5 वर्षै पुग्छ वा पुग्दैन?
यो सरकार यही सत्ताको उन्मादमा मात्तिराख्यो भने 5 वर्ष पुग्दैन होइन, किनभने यसको पनि लोकप्रियता चाहिँ धेरै नै घट्दो छ होइन, एकदम ऱ्यापिडली डिक्लाइनिङ छ भन्ने देखिन्छ। त्यही भएर अलिकति सम्हालिएर, अलिकति चाहिँ सचेत भएर, अलिकति नागरिक उन्मुख भएर काम गर्यो, अगाडि बढ्यो भने यो सरकार 5 वर्ष टिक्न पनि पर्छ जस्तो लाग्छ कि वास्तवमा होइन। किनभने यति सङ्घर्ष पश्चात बनेको सरकार हो, कतिपटक आन्दोलन गर्ने, कतिपटक सरकार फेर्ने होइन, हामी पनि वाक्क भएको छौँ नि त नागरिक पनि। भनेपछि यो सरकार चाहिँ अलिकता सचिएर सम्हालिएर अगाडि बढ्न पर्छ, किनभने यो टिक्नै पर्छ भन्ने लाग्छ।
म अहिले चाहिँ ठ्याक्क म केही पात्रहरूको नाम लिन्छु, तपाईँले एउटा वान वर्डमा तपाईँले भन्नुभयो हुन्छ। तपाईँले भन्ने गरेको प्रधानमन्त्रीज्यू साँच्चीकै बालेन शाह साँच्चीकै बेलुन कि बहादुर?
बेलुन।
रासपा सभापति रवि लामिछानेलाई एक वर्डमा, वान वर्डमा?
उग्र।
सुदन गुरुङ, गृहमन्त्री सुदन गुरुङ?
अनस्टेबल।
हर्क साम्पाङ?
सम्भावना भएको तर फ्यास।
गगन थापा?
सम्भावना भएको व्यक्ति, अलि धेरै टु पोलिटिकल।
पुष्पकमल दाहाल प्रचण्ड?
अपर्च्युनिस्ट।
अन्तिममा केपी शर्मा ओली?
उहाँको समय सिद्धियो।
हस्, हाम्रो कार्यक्रम पनि सकायौँ है। हामी आगामी दिनमा फेरि अलिकति लामो संवाद गर्ने गरी फेरि अरू अरू विषयमा छलफल गरौँला।
हस्, धन्यवाद।
आजलाई चाहिँ म तपाईँलाई thank you for your time भन्न चाहन्छु।
Thank you, तपाईँलाई पनि धेरै धन्यवाद।